ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको हामी 43 नम्बर सूत्रकै सेरोफेरोमा थियौँ। आज हामीले यो सूत्रलाई बदल्नु पर्नेछ। तपको विषयमा, तपस्याको विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासहरू गऱ्यौँ हामीले। अब जति जति बोले पनि, जतिसुकै चाहिँ नि यस विधा र विषयमा चाहिँ नि खोज र अनुसन्धान गरे पनि त्यो कमी नै देखिन्छ त्यो चाहिँ। त्यसकारण चाहिँ नि अब बस यति मात्रै चाहिँ नि हामीले बुझ्न सक्यौँ तप र तपस्याको विषयमा चाहिँ नि, त्यो नै पर्याप्त हुन्छ। जति अहिले हामीले यस विधा र विषयमा चर्चा गऱ्यौँ, अध्ययन अनुसन्धान गऱ्यौँ अनि अभ्यास, यसपछि चाहिँ नि अन्तिम चरण भनेको अभ्यास। त्यो अभ्यास त कहिले सकिँदै सकिँदैन। त्यो चाहिँ नि अभ्यास त निरन्तर निरन्तर निरन्तरता हामीले जतिखेर जहाँ जस्तो अवस्था र परिस्थितिमा पनि हामीले गरिरहनु पर्ने हुन्छ, गरिरहनु पर्ने हुन्छ, गरिरहनु पर्ने हुन्छ। यहाँ दुई प्रकारको मन्त्र जापको विषयमा चर्चा गरिएको हुन्छ। एउटा मन्त्र गुरुसँग दीक्षा लिएर अनि मालाको साथमा कति माला मन्त्र जप्ने, त्यो चाहिँ नि माला पनि प्राण प्रतिष्ठा भएको मालाको साथमा अनि स्वयं गुरुको सान्निध्यमा रहेर या गुरुको चाहिँ नि निर्देशन अनुसार चाहिँ नि मन्त्र जप्नु, एकदम चोखो नितो, एकदम गोपनीयता, अति नै गोपनीयता र त्यसलाई निरन्तरता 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 दिनुपर्ने हुन्छ। एउटा मन्त्र जपको प्रकार भने अर्को मन्त्र जप चाहिँ नि नाम जप भनेर भन्छ। नाम जप चाहिँ नि हामीले कुनै गुरुसँग, शास्त्रसँग या त्यसलाई चाहिँ नि त्यो मन्त्र जप्नुको लागि चाहिँ हामीलाई त्यो प्राण प्रतिष्ठा गरेको मालै चाहिन्छ या मालाको साथमै जप्नुपर्छ। एकदमै चोखो नितो भएर निष्ठाको साथमा नित्य नियमित चाहिँ नि एउटा पवित्र र गोप्य र गोपनीयता बनाएर अभ्यास गर्नुपर्छ भन्ने जुन चाहिँ नियम हो, यो नाम जपमा त्यो लागू हुँदैन। नाम जप चाहिँ नि त्यो यस्तो मन्त्र जप हो जसलाई अजपा जप भनेर भन्ने गरिन्छ। त्यसलाई चाहिँ उपनिषदमा यस्तो प्रकारको जपलाई अजपा जप भनेर यसरी यसको चाहिँ सम्बोधन गरेको पाइन्छ। किनकि आफ्नो इष्ट देवता, आफ्नो कुनै पनि इष्ट देवता, आफूलाई भरोसा लाग्ने, आफूलाई विश्वास लाग्ने, आफ्नो मनले खाएको, आफूलाई पुरा पुरा चाहिँ नि श्रद्धा, आस्था र विश्वास भएको त्यो कुनै पनि आफ्नो इष्ट देवताको हामीले नाम, त्यो नाम जप, त्यो चाहिँ जतिखेर पनि, जति उठ्दा बस्दा हिँड्दा डुल्दा काम गर्दा, म त अहिले जुठोमा छु, म त अहिले चाहिँ नि अपवित्र छु, म त अहिले काममा छु, म त अहिले हतारमा छु, म त अहिले चाहिँ नि व्यस्त छु, पछि गरौँला, त्यो होइन। बस जतिखेर पनि जतिखेर पनि जतिखेर जपेको जपै जपेको जपै जपेको जपै जपेको जपै, यसलाई भन्छ नाम जप। जुन चाहिँ हामीले प्राण प्रतिष्ठा सहितको चाहिँ नि त्यो माला लिएर गुरुको निर्देशन अनुसार चाहिँ नि भनौँ, कसैले यसलाई हामी दीक्षा पनि दीक्षा लिएको भनेर भनिन्छ।
त्यो मन्त्र चाहिँ जस्तो यो मन्त्र होइन। यो नाम जप मन्त्र चाहिँ खुला उडान हुन्छ, यसको चाहिँ एकदम खुला उडान हुन्छ। यो चाहिँ कहीँ रोकटोक हुँदैन, कहीँ ब्रेक हुँदैन, कुनै सीमित दायरा नै हुँदैन, कुनै साँघुरोपन नै हुँदैन, खुला हुन्छ, खुला। त्यो आकाशमा जति खुला दौडिँदा पनि हुन्छ, दौडेको दौडे दौडेको दौडे, यति चाहिँ कि त्यो छोड्नु चाहिँ मिल्दैन। हरेक पल, हरेक क्षण, हरेक अवस्थामा बस त्यो नाम जप चाहिँ नि भइरह्यो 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 भने त्यो नाम जपलाई सर्वश्रेष्ठ जप भनेर मानिन्छ। त्यो चाहिँ यसको लागि कुनै गुरु नै चाहिन्छ भन्ने नै जरुरत हुँदैन। कुनै गुरुको कृपा भयो या कुनै गुरुले बताइदिनु भयो। हुन त हामी कसैले पनि सुरुमा जानेर आएको कोही पनि हुँदैन। हामीले कहीँ शास्त्रबाट, कहीँ गुरुबाट नै हामीले थाहा पाउनु पर्ने हुन्छ कि यो यस्तो, जस्तो नाम जप भनेको यो हो, अनि दीक्षा लिएर जपेको मन्त्र भनेको, मन्त्र जप भनेको यस्तो हो भन्ने कुरा त्यो त जान्नु त पर्यो नै, जान्नु चाहिँ पर्यो। त्यसपछि चाहिँ अब जुन गर्ने हो नाम जपको, त्यो त चाहिँ नि अब एकदम एकदम खुला उडानको साथमा स्वतन्त्र, परम स्वतन्त्र, कहीँ पनि कतै पनि चाहिँ नि कुनै रोकटोक नै छैन, कुनै चाहिँ नि त्यहाँ छेकथुन नै छैन, कुनै पनि प्रकारको चाहिँ त्यहाँ सङ्कीर्णता नै छैन। यहाँ हुन्छ र त्यहाँ हुँदैन, यो राम्रो र त्यो नराम्रो, यतिखेर गर्ने र त्यतिखेर गर्ने भन्ने नै हुँदैन त्यहाँ नाम जपमा चाहिँ। बस जतिखेर पनि जपिरहेको छ, जपिरहेको छ, जपिरहेको छ, जपिरहेको छ, त्यो आफ्नो इष्ट देवता या आफूलाई मनपर्ने कुनै पनि देवी, कुनै पनि देवता, कुनै पनि भगवान। भगवान भन्नुको अर्थ हो आफ्नो मनले खाएको, आफूले मनले जितेको, आफ्नो मनमा पुरा विश्वास भएको, आफ्नो मनमा एकदम श्रद्धा, आस्था र विश्वासको साथमा चाहिँ नि मैले भगवान माने, मैले पुराको पुरा मानेपछि पुराको पुरा माने। त्यो चाहिँ नि जुन नाम जप हो, त्यो नाम जप चाहिँ नि एकदम शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। गुरुसँग दीक्षा लिएर या शास्त्रद्वारा निर्देशित या विशेष गुरुको कृपाको साथमा चाहिँ नि गुरुले बताउनु भए अनुरूपको चाहिँ नि माला, त्यो माला पनि चाहिँ नि प्राण प्रतिष्ठा गरेको माला, अनि गुरुले निर्देशन गर्नुभएको मन्त्र, अनि त्यो मन्त्रलाई एकदम एकान्तमा शुद्ध भएर, पवित्र भएर, अति नै पवित्र, अति नै शुद्ध र एकदम गोपनीयताको साथमा त्यो मन्त्र जब हामी जप्छौँ, त्यो मन्त्र चाहिँ नि गुरुको निर्देशन अनुसार, शास्त्रको वर्णन अनुसार एकदम चोखो भएर, पवित्र भएर जुन माला जप्छौँ, त्यो माला पनि हामीहरूको चाहिँ प्राण प्रतिष्ठा गरिएको माला, अनि एकदम श्रद्धाको साथमा, गोपनीयताको साथमा, निष्ठा र निरन्तरताको साथमा नियमित नियमित जुन चाहिँ नि हामीले यसरी जप गर्छौँ, त्यो जप निकै निकै महत्त्वपूर्ण मानिन्छ। त्यो जप चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ त्यो जप। तर त्यो जप चाहिँ हामीले धेरै गर्न सक्दैनौँ। हामीले चाहिँ त्यो जप चाहिँ हामीले अब त्यो प्राण प्रतिष्ठा गरेको माला हामीले बाहिर कतै पनि लिएर हिँड्नु हुँदैन, अपवित्र हुनु हुँदैन, शुद्ध हुनु पर्यो, निर्मल हुनु पर्यो र फेरि गोपनीयता हुनु पर्यो। फेरि त्यो चाहिँ कसैलाई चाहिँ नि मैले यो गर्दैछु र त्यो गर्दैछु भन्ने त्यहाँ अलिकति पनि अहङ्कार हुनु भएन, कसैले थाहै नपाओस्, यतिसम्म कि मेरो शरीरले पनि थाहा नपाओस् कि मैले विशेष मेरो परमात्मा, मेरो भगवान, मेरो ईश्वर, मेरो देवी देवताको चाहिँ मैले नाम जप गरिरहेको छु भन्ने कुरा कसैले पनि थाहा नपाओस्। त्यति गोपनीयता, त्यति गोपनीयताको साथमा चाहिँ नि त्यसरी जप गर्नको लागि चाहिँ हामीलाई धेरै समय मिल्दै मिल्दैन हामी गृहस्थीहरूको लागि चाहिँ, किनकि हामीलाई त अब चाहिँ सबै आफ्नो परिवार, आफ्नो समाज, आफन्तहरू अनि दैनिक चाहिँ आफ्नो जीवन व्यवहारहरू समय दिनुपर्ने हुन्छ हामीलाई चाहिँ। त यो जप असाध्यै असाध्यै महत्त्वपूर्ण जप हो, निकै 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 उच्च कोटिको हो तापनि तर धेरै समय हामीले दिन सक्दैनौँ। अब चाहिँ गृहस्थ त्यागेर कुनै साधु सन्त बनेर सन्यासी भएर अब त्यो जीवन जिउँछ भने त उसको लागि त 24 घन्टा पनि समय दिनु सक्छ उनीहरूले चाहिँ। तर हामी जस्तो चाहिँ हामी यता पैसा पनि कमाउनु छ, हामी चाहिँ परिवार पाल्नु पनि छ, आफू पनि पालिनु छ, यस्तो चाहिँ अवस्थामा त्यो जप चाहिँ हामीले धेरै गर्न मिल्दैन, धेरै गर्न हुँदैन। यदि अलिकति मात्रै त्यो अपवित्र भइदियो, अलिकति मात्रै त्यो गोपनीयता खुल्यो, अलिकति मात्रै त्यहाँ जो हुनुपर्ने श्रद्धा र आस्था त्यो रहेन भने अब त्यो फेरि हुँदैन नि त। त्यो यसको सट्टामा जुन नाम जप भनेर भनिन्छ, यो नाम जप, त्यो नाम जप त चाहिँ कुनै गुरुसँग दीक्षा लिनुपर्छ भन्ने नै हुँदैन। शास्त्रमा वर्णन गरेको निर्देशित अनुसारको चाहिँ एकदम गोपनीयता, मालै लिनुपर्ने, माला पनि फेरि चाहिँ प्राण प्रतिष्ठा गरेकै माला, अनि चोखो नितो गर्नुपर्ने, शुद्ध हुनुपर्ने, एकदम एकदम गोपनीयता, कहीँ कसैले थाहा नपाओस् भन्ने त्यस्तो किसिमको चाहिँ नि गर्नुपर्छ भन्ने नै हुँदैन नाम जपमा चाहिँ। यति चाहिँ चाहिन्छ कि चाहिँ मेरो इष्ट देवता, मेरो मनले खाएको, मेरो मनले जितेको, मेरो मनले साह्रै विश्वास गरेको, मेरो मनले असाध्यै श्रद्धा, आस्था र विश्वासको साथमा चाहिँ नि त्यो परमात्मा, त्यो ईश्वर, त्यो भगवान, त्यो देवी देवता, उसको नाम, उसको कुनै पनि होस्, कुनै पनि यो र त्यो भन्ने नै हुँदैन, यो ठुलो र त्यो ठुलो भन्ने पनि हुँदैन, यो सानो र त्यो ठुलो भन्ने नै हुँदैन। बस आफ्नो मनले एकदम विश्वास गरेको, श्रद्धा भएको चाहियो, त्यति चाहिँ चाहियो। अनि त्यो नामलाई चाहिँ हामीले जतिखेर पनि, जतिखेर पनि, जहाँ पनि, जस्तो अवस्थामा पनि त्यो मन्त्र जपेको जपै, जपेको जपै, त्यो भगवानको अर्थात् आफ्नो इष्टको नामलाई निरन्तर, नियमित नियमित निरन्तर, जहाँ जस्तो अवस्था र परिस्थिति होस्, पवित्र होस् कि अपवित्र होस्, दुःख होस् कि सुख होस्, भित्र होस् कि बाहिर होस्, काम गर्दाखेरि होस् कि या आराम गर्दाखेरिको होस् कि कुनै पनि अवस्था परिस्थितिमा मलाई त यसले छेक्यो र त्यसले छेक्यो, यसले गर्दा मैले गर्न पाइनँ, यसको कारणले चाहिँ नि मैले गर्न मिलेन भनेर त्यहाँ कुनै बहाना चल्दैन। यहाँ चाहिँ बस जपेको जपै, जपेको जपै, जपेको जपै, जपेको जपै, जपेको जपै, जपेको जपै।
त्यो हो, यसले भन्छ नाम जप। यो नाम जप त हामीले यसलाई चाहिँ शास्त्रमा, उपनिषदहरूमा अजपा जप भनेर भन्ने गरेको हुन्छन्। त्यो नजपिकन पनि जप भइराख्ने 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 भइराख्ने, त्यो चाहिँ नि त्यो आँखाले, कानले, नाकले, जिब्रोले, छालाले या खुट्टाले हिँड्दाखेरि होस्, हात चलाउँदाखेरिमा होस्, उठ्दा होस्, बस्दा होस्, हर अवस्था र हर परिस्थितिमा जसरी शरीर र चाहिँ नि मन चाहिँ नि, शरीर एकदमै स्थूल हुन्छ, अलग छ, मन एकदम सूक्ष्म हुन्छ, सूक्ष्म छ। तर यो स्थूल शरीर र सूक्ष्म शरीरको यस्तो तादात्म्यता हुन्छ, एक आपसमा उसले उसलाई चाहिँ सहयोग गरिरहेको हुन्छ, सहायता गरिरहेको हुन्छ, चलेको हुन्छ, चलाइरहेको हुन्छ। ठिक त्यसरी नै त्यो नाम जप चाहिँ नि हाम्रो एक एक पाइला पाइलामा, हाम्रो एक एक श्वास श्वासमा, हर अवस्था हर परिस्थितिमा त्यो नाम जप गरिरह्यो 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 गरिरह्यो। त्यस्तो नाम जप गर्ने धेरैजना होइन, थोरै मात्रामा हामीले औँलामा गन्न पाउँछौँ त्यस्ता महान आत्मा महात्माहरू, तुलसीदास, कालिदास, वाल्मीकि, यस्ता यस्ता सन्त कबीर, नामदेव, यस्ता यस्ता केही सन्तहरूको चाहिँ हामीले औँलामा गर्न सक्छौँ हामीले चाहिँ। त्यसमध्येमा ऋषि वाल्मीकि त अझ उहाँ त रत्नाकर नाम गरेको डाकु हुनुहुन्थ्यो, उहाँ त एकदम खतरनाक डाकु। त्यही नाम जपद्वारा नै चाहिँ जपेको जपे जपेको जपे जपेको जपे जपे गर्दा त्यो एउटा रत्नाकर डाकु चाहिँ नि महान चाहिँ नि वाल्मीकि ऋषि बन्नुभयो। अयोध्याका सम्राट श्रीरामका गुरु बन्नुभयो, माता सीताको गुरु बन्नुभयो, लव कुशको गुरु बन्नुभयो। भने नाम जप असाध्यै शक्तिशाली हुन्छ, नाम जप असाध्यै शक्तिशाली हुन्छ। त मैले यो पृष्ठभूमि जुन अहिले मैले जुन बनाइरहेको छु, बताइरहेको छु, त्यो हो हाम्रो आजको सूत्र। हामी 43 नम्बर सूत्रसम्मको त्यो तपको विषयमा जति पनि हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गऱ्यौँ, आजबाट हामीले चाहिँ 44 नम्बरको सूत्रमा प्रवेश गर्नेछौँ। हामी 44 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ स्वाध्याय, शौच, सन्तोष, तप, यो तीनवटा चाहिँ हामीले सकिसकेका छौँ। अब हामीहरू अगाडि बढ्दैछौँ। अगाडिको चाहिँ हाम्रो चाहिँ गन्तव्य हो स्वाध्याय। स्वाध्याय, त्यो स्वाध्याय भन्ने जुन नियम हो, त्यो स्वाध्याय भन्ने नियम त्यो एउटा यस्तो नियम, यस्तो नियम, यस्तो नियम जसको लागि चाहिँ हामीहरूले चाहिँ बुझेको खण्डमा चाहिँ एक क्षण पनि लाग्दैन, एक पल पनि लाग्दैन। अब नबुझ्दाको अवस्थामा जीवनभर, जीवनभर मात्रै होइन, युगौँ युगदेखि पनि बुझ्न सकेको अवस्था हुँदैन, जसरी अहिलेसम्म हामीले बुझेकै छैनौँ। स्वाध्यायको विषयमा, स्वाध्यायको चाहिँ नियमको चाहिँ जो ऋषि पतञ्जलिले यहाँ बताउनु प्रयास गर्नुभएको छ त्यो बुझेकै छैनौँ।
कैयौँ जन्म बितिसक्यो, कैयौँ युग बितिसक्यो, अहिले पनि थाहा छैन स्वाध्यायको चाहिँ नियमको विषयमा चाहिँ। हामीहरूको शरीरको बनावट नै चाहिँ प्रकृतिले, परमात्माले यस्तो बनाइदिनु भएको छ, बाहिर हेर्ने, त्यो आँखा खोले कि त बाहिर संसार देखिन्छ, कानमा यस्तो ध्यान दियो कि त संसारको आवाज सुन्न थाल्छ यसले चाहिँ, नाकमा ध्यान दियो कि त चाहिँ अनेक किसिमको दुर्गन्ध सुगन्धहरू चाहिँ सुँघ्न थाल्छ यसले बाहिरकै। अनि स्वाद लिनको लागि पनि चाहिँ यो जिब्रोले बाहिरकै वस्तु तत्त्व पदार्थको चाहिँ स्वादको लागि पर्खिनु पर्छ यसले चाहिँ। यो छाला चाहिँ, यो छाला इन्द्रिय त झन् अति संवेदनशील, बाहिरकै बाहिरकै चाहिँ उसले चाहिँ भरोसा गरिरहेको हुन्छ, अनुभूति र अनुभव गरिरहेको हुन्छ। सायद हामीलाई चाहिँ जन्मिने बित्तिकै चाहिँ हाम्रा माता पितादेखि लिएर हाम्रो छरछिमेकीहरू अनि हाम्रा शिक्षकहरूले यही सिकाउँछन् हामीलाई, यही पढ्छौँ हामीले चाहिँ। प्रकृतिले पनि त्यस्तै बनाइदिएको छ। आँखा खोले कि त सारा संसार देख्छ, तर आफूलाई देख्दैन उसले चाहिँ। यो कस्तो बनेको होला यो चाहिँ नि? यो आँखाले दुनियाँ सारा संसारलाई चाहिँ त्यसको अणु अणु कण कणलाई देख्न सक्छ यसले चाहिँ, तर उसले आफूलाई देख्न सक्दैन त्यो आँखाले चाहिँ। म को हुँ भन्ने नै थाहा छैन त्यो आँखालाई चाहिँ। मलाई यो बाहिर देख्न सक्ने बनाइदिएको को हो भन्ने नै थाहा छैन त्यो आँखालाई चाहिँ। त्यो आँखालाई यति थाहा छ कि चाहिँ विश्व ब्रह्माण्डमा चाहिँ यसले घाम उदाएको छ, घाम अस्ताएको छ, पानी बगिरहेको छ, हावामा चाहिँ पात पतिङ्गर उडिरहेको छ, फलानु व्यक्ति, फलानु मान्छे, फलानु फलानु फलानु, यस्तो र त्यस्तो, यो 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 त्यो भन्ने दुनियाँ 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 देख्छ उसले चाहिँ। सारा संसारलाई देख्नेवाला त्यो आँखा आफूलाई देख्दैन यसले चाहिँ। त्यो कान त्यस्तै, शरीरभित्र चाहिँ त्यो यस्तो यस्तो आवाजहरू छ भित्र चाहिँ। अनि डाक्टरहरूले चाहिँ त्यो कानमा लगाएर बिरामी जाँच्ने गर्छन्, त्यसमा स्पिकर लगाएको हुन्छ, त्यसमा चाहिँ माइक हुन्छ, त्यसमा चाहिँ त्यो छातीमा लगाएर चाहिँ कानमा सुन्यो भनेदेखि ओहो यस्तो आवाज आउँछ, गटटट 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 गटटट, लाभ डाब लाभ डाब लाभ डाब लाभ डाब यस्तो आवाज आउँछ। त्यस्तो भित्र चाहिँ त्यहाँ बबन्डर छ, त्यहाँ चाहिँ त्यो खोला बगे जस्तै त्यो रक्त नलीहरू चाहिँ नि, रक्त कणहरू चाहिँ नि गटटटटट गटटटट गटटट बगेको बगैँचा बगेको बगैँचा। त्यो मुटुकले चाहिँ ड्वाङ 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 गरेर चाहिँ त्यो धड्कनले चाहिँ नि यस्तोसँग चाहिँ आवाज दिइरहेको हुन्छ। कहिले पेट घटटट कराउँछ, कहिले ड्वाङ गर्छ। त्यस्तो आवाज चाहिँ त्यो कानले सुन्दैन। त्यो बाहिरको चाहिँ एउटा सानो आवाज पनि सुन्छ, फेरि बाहिरको चाहिँ सानोभन्दा सानो आवाज सुन्छ उसले चाहिँ। त्यस्तै यो नाकले चाहिँ भित्र यस्तो दुर्गन्ध छ, शरीरभित्र चाहिँ यस्तो नराम्रो नमिठो नमिठो नमिठोभन्दा नमिठो दुर्गन्ध छ, जुन दुर्गन्ध मलाई पटक्कै मन पर्दैन, त्यस्तो दुर्गन्ध छ भित्र चाहिँ नि। जुन दुर्गन्ध चाहिँ नि हामीले पिसाब र दिशाको रूपमा चाहिँ जब बाहिर निकाल्छौँ, यस्तो घृणा गर्छौँ कि हामी जतिसकेको छिटो त्यहाँबाट भाग्न खोज्छौँ हामी चाहिँ नि। त्यस्तो दुर्गन्धभित्र चाहिँ नि टन्न भरेर राखेको छ, तर त्यो नाकले भित्र सुन्दैन यसले चाहिँ, फेरि चाहिँ यसलाई थाहै छैन।
किन त भन्दाखेरि यसले बाहिरकै सुगन्ध मात्रै खोजेको छ, खोजेको छ, खोजेको छ, खोजेको छ। बाहिरकै दुर्गन्धलाई मात्रै चाहिँ उसले खोजेको छ, खोजेको छ, खोजेको छ, खोजेको छ। उसलाई थाहा छ बाहिर एक एक चाहिँ सुगन्ध र दुर्गन्धको विषयमा उसले जति जति व्याख्या गरे नि उसले व्याख्या गरेर सक्दैन, त्यति थाहा छ उसलाई चाहिँ। तर आफ्नो भित्र भएको दुर्गन्धलाई चाहिँ थाहै छैन, पटक्कै थाहा छैन। भित्र त्यो गनाएर कुहिएर किरा परिसक्यो भित्र चाहिँ नि। त्यो क्यान्सर भनेको के? त्यो किरा परेको होइन त? लौ क्यान्सर रोग लाग्यो भने त्यो क्यान्सर रोग लाग्नु भनेको अब रोगमा सबभन्दा ठुलो रोग मानिन्छ त्यो क्यान्सर चाहिँ नि, खतरनाक रोग मानिन्छ त्यो। त्यो खतरनाक रोग चाहिँ नि त्यो क्यान्सर लाग्नुको अर्थ र अभिप्राय हो भित्र यति फोहोर भयो, यति दुर्गन्ध, यति दुर्गन्ध, यति दुर्गन्ध कि किरै किरा पर्न थाल्यो अब त्यहाँ। अनि त्यसलाई हामी क्यान्सर रोग लाग्यो भन्छौँ हामी चाहिँ। अब त्यो क्यान्सरको अब उपचार नै छैन, त्यसको औषधि नै छैन। त्यसको एउटै मात्र औषधि के त भन्दाखेरिमा त्यसलाई सेकाउने गरिन्छ रहेछ। तातो चाहिँ नि उसले चाहिँ त्यसलाई सेकाएर जलाएर त्यसलाई मार्ने, त्यो कीटाणुहरूलाई, भित्रको त्यो स्याउ स्याउती भएको किरालाई, कीटाणुलाई त्यो साह्रै दुर्गन्ध भएर साह्रै फोहोर भएर चाहिँ नि त्यहाँ आफैभित्र अवतरित भएको त्यो कीटाणु, त्यो किरा, किरै किरा, त्यसको औषधि भनेको त्यसलाई तातो तातो न तातोले सेकाएर त्यसलाई मार्नुपर्ने हुन्छ। तर पनि चाहिँ यो नाकले थाहै पाउँदैन भित्र यस्तो दुर्गन्ध छ, भित्र यस्तो फोहोर छ, भित्र यस्तो चाहिँ बबन्डर छ भित्र चाहिँ नि थाहै पाउँदैन यो नाकले चाहिँ। कस्तो होला त यो संसारको कुना काप्चाको चाहिँ नि सबै चाहिँ नि सुगन्ध दुर्गन्ध छुट्याउँछ यो नाकले चाहिँ। त्यो भात खाँदाखेरिमा पनि चाहिँ नि त्यो एक एक सिताहरू चाहिँ कतिले त त्यो केलाई केलाई कोट्याइ कोट्याइ खान्छन् त्यहाँ, कतै नराम्रो छ कि, कतै दुर्गन्ध छ कि, कतै गनाएको छ कि, कतै चाहिँ ऊ छ कि के छ कि भनेर कोट्याइ कोट्याइ खान्छन् कति मान्छेहरूले चाहिँ। त्यो क्षमता छ त्यो नाकमा चाहिँ नि। तर आफ्नो भित्र चाहिँ स्याउ स्याउ चाहिँ किरा भइसक्यो, किरा परिसक्यो, क्यान्सर रोग लागिसक्यो, थाहा छैन, थाहै छैन। त्यस्तै गरी चाहिँ अर्को हाम्रो इन्द्रिय हो चाहिँ जिब्रो, स्वाद लिने। त्यो जिब्रोलाई 101 चाहिँ त्यो खाद्य सामग्रीमा भएको स्वाद थाहा छ उसलाई। यो अमिलो हो, यो गुलियो हो, यो नुनिलो हो, यो पिरो हो, यो तितो हो, यो टर्रो हो भनेर एक एक उसले छुट्याउन सक्छ उसले चाहिँ नि। आहा क्या गुलियो भन्छ, आहा कस्तो मिठो अमिलो भन्छ, क्या क्या आहा क्या आनन्द दियो नुनिलोले चाहिँ वाह भन्छ। त बाहिरको अणु अणु कण कणमा भएको स्वादलाई चाहिँ त्यो जिब्रोले जान्दछ, बुझ्दछ, थाहा पाउँछ। तर आफ्नो शरीरभित्र चाहिँ नि जुन तीन हिस्सा त पानी पानी छ, हाम्रो मस्तिष्क लगायत त्यो मस्तिष्क त्यो पानी पानीमा, त्यो पानी पनि एक प्रकारको नुनिलो नुनिलो, गुलियो गुलियो, अमिलो अमिलो, त्यो छवटा रस एकै ठाउँमा मिसाउँदाखेरि कस्तो पानी हुन्छ, त्यस्तो पानीमा त्यो मस्तिष्क चुर्लुम्म डुबुल्की लगाएको हुन्छ। असाध्यै मिठो हुन्छ त्यो स्वाद चाहिँ नि, किनकि त्यहाँ छवटै रस मिक्स भएको छ नि त। त्यहाँ गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, यो छवटा रस चाहिँ नि ले जसरी हामीले चाहिँ विभिन्न रस मिलाएर सर्बत बनाउँछौँ, हामी चाहिँ मिठो सर्बत बनाउँछौँ, ठिक त्यस्तै चाहिँ नि त्यो हाम्रो चाहिँ नि शरीरमा तीन हिस्सा त त्यस्तो खालको सर्बत जस्तै पानी हुन्छ। अनि त्यो पानीमा चाहिँ हाम्रो मस्तिष्क मात्रै होइन कि हाम्रो सबै चाहिँ शरीरको अणु अणु कण कण एक एक कोशिकाहरू त्यो पानीमा चुर्लुम्म डुबेको हुन्छ।
यो त हामीलाई चाहिँ अहिले सभ्यताको नाममा त्यो आँसु होस् कि सिँगान नै होस्, सिँगान नै किन नहोस्, त्यो सानो सानो बच्चाले चाहिँ त्यो सिँगान चाहिँ नाकबाट चाहिँ त्यो मुखसम्म आउने गरेर बगिरहेको हुन्छ। अनि त्यो सानो बच्चाले त्यो सिँगान चाहिँ जिब्रोले चाटेर खान्छ। उसले कस्तो मिठो हुन्छ त्यो सिँगान चाहिँ नि, असाध्यै मिठो हुन्छ। त्यसो त बच्चाले बडा मिठो मानी मानी खान्छ, स्वाद मानी मानी खान्छ। तर बाबुआमाले चाहिँ नि आफ्नो अग्रजहरूले चाहिँ नि झ्याम झ्याम पिटेर चाहिँ त्यसलाई घृणा गर्नु सिकाउँछ। त्यहाँ चाहिँ घृणा गर्नु सिकाउँछ। त्यो मिठो मानेर खाइरहेको त्यो सिँगान, त्यो राल, त्यो आँसु, त्यो पसिना, त्यो बच्चाहरूलाई, सानो सानो केटाकेटीलाई चाहिँ हामीले पिटेर हुन्छ कि गाली गरेर हुन्छ कि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि त्यसलाई घृणा गर्नुपर्छ भनेर हामी सिकाउँछौँ हामी चाहिँ नि। अब अहिले हामीहरू चाहिँ नि यो यति शब्द कसैले सुन्यो भनेदेखि चाहिँ उसलाई एलर्जी भइसकेको हुन्छ, सुन्नै सक्दैन यो शब्द चाहिँ। हामीले बच्चामा चाहिँ सिँगान खाएको थियौँ, आफ्नै आँसु र पसिना पनि चाटी चाटी खाएको थियौँ, मिठो मानेर खाएको थियौँ भनेर भन्यो भने एलर्जी हुन्छ। तर यो सत्य हो, कटु सत्य हो यो चाहिँ। त त्यो जिब्रोले चाहिँ त्यो बाहिरको यस्तो मिठो स्वादहरू चाहिँ छानी छानी चाहिँ खान्छ उसले चाहिँ। तर आफ्नो शरीरभित्र यस्तो मिठो मिठो त्यो सबै सबै ब्रह्माण्डमा जति पनि स्वादहरू छ, मिठासहरू छ, तत्त्वहरू छ, त्यो हाम्रो शरीरभित्र भएको पानीमा त्यो सबै घोलिएको हुन्छ। त्यो चाहिँ त्यो बडा अद्भुत चाहिँ त्यो त्यस्तो चाहिँ घोल बनाउनुको लागि, त्यस्तो सर्बत बनाउनुको लागि हामीले अहिले बाहिर चाहिँ लाख लाख प्रयत्न गरौँ, हामी बनाउन सक्दैनौँ त्यो चाहिँ। तर हाम्रो शरीरभित्र यति सुन्दर, यति मिठो, यस्तो चाहिँ त्यो स्वाद भएको त्यो पानी छ भित्र चाहिँ नि। तीन हिस्सा, त्यो पनि अलिअलि हो र तीन तीन हिस्सा छ हाम्रो शरीरको जुन चाहिँ नि तीन हिस्सा त पानी पानीले ढाकेको हुन्छ हाम्रो शरीर चाहिँ नि। तर त्यो जिब्रोले त्यो भित्रको त्यो त्यस्तो मिठो चाहिँ नि त्यस्तो स्वाद जो परमात्माले प्रकृतिले बनाएको, जब एउटा मान्छेले बनाएको चाहिँ मिठो सर्बत त कस्तो मिठो हुन्छ, त्यो सर्बतमा हामीले कति मिसाउँछौँ र हामीले चाहिँ दुई चार थोक चाहिँ मिसाउँछौँ। हामीले अमिलो मिसाइएला, गुलियो मिसाइएला, खुब्से खुब मिसाइ नुनिलो मिसाइएला, त्यसमा पनि खुब्से खुब रे ल छ रस ल, गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो मिसाएर ल। तर जुन हाम्रो शरीरभित्रको जुन चाहिँ सर्बत हो, जुस भनौँ, त्यसलाई सुप भनौँ, ब्रह्माण्डमा जो जति पनि अस्तित्व छ त्यसको सबै स्वाद चाहिँ नि त्यो हाम्रो शरीरभित्रको चाहिँ पानीमा चाहिँ मिसिएको हुन्छ। त्यस्तो त्यो स्वाद भएको चाहिँ स्वादिलो त्यो पानीलाई चाहिँ त्यो जिब्रोलाई थाहै छैन, थाहै छैन। भने अब छालाको त झन् हामी कुरै नगरौँ, कुनै छाला त यस्तो इन्द्रिय, यस्तो इन्द्रिय कि उसले चाहिँ नि संसारको स्पर्शलाई चाहिँ नि महसुस गर्न सक्छ। उसले चाहिँ सारा विश्व ब्रह्माण्डलाई उसले स्पर्श गर्न सक्छ, महसुस गर्न सक्छ उसले चाहिँ। यो सुन्दर, अति सुन्दर, परम सुन्दर उसको मैले स्पर्श गर्दैछु भन्ने थाहा छ हुन्छ उसलाई चाहिँ। बाहिरको अणु अणु कण कणलाई चाहिँ स्पर्श गरेर चाहिँ उसले बडा आनन्दले विभोर हुन्छ। तर आफ्नो शरीरभित्र चाहिँ नि त्यहाँ यस्तो चाहिँ नि त्यहाँ जुन एउटा केटा र केटीको चाहिँ स्पर्श गर्दाखेरिको जुन आनन्द हो, मिठास हो, सौन्दर्य हो, असाध्यै मन परेको कुनै वस्तु तत्त्व पदार्थलाई स्पर्श गर्दाखेरिमा कस्तो कस्तो चाहिँ नि यति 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 मस्त र मस्ती हुन्छ, आनन्द हुन्छ, यति सुन्दर हुन्छ, यति मिठो हुन्छ, यति रमाइलो हुन्छ। त्योभन्दा कैयौँ गुणा कैयौँ गुणा भित्र चाहिँ नि हाम्रो चाहिँ नि त्यो स्पर्श गर्नु सक्यो भने आहा, अलौकिक हुन्छ, चमत्कार नै हुन्छ, चमत्कार नै हुन्छ। तर त्यो छालालाई थाहा छैन, उसले बाहिरै मात्रै चाहिँ अनुभव गरेको थाहा छ उसले चाहिँ नि। त हो यसैलाई चाहिँ नि अब यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ स्वाध्याय। जसरी तिमीले चाहिँ नि बाहिरको संसारलाई चाहिँ बुझेको छौ, जानेको छौ, देखेको छौ, महसुस गरेको छौ, ठिक त्यो बाहिर हेर्ने यो आँखा, यो कान, यो नाक, यो जिब्रो, यो छाला जसरी बाहिर चाहिँ नि देख्न सक्छ, हेर्न सक्छ, सुन्न सक्छ, स्वाद दिन सक्छ, सुगन्ध दुर्गन्ध छुट्याउन सक्छ, स्पर्श मिठोभन्दा मिठो स्पर्श गर्न सक्छ, त्यो स्पर्श बाहिर होइन, भित्र छ, हाम्रो शरीरभित्र छ। हाम्रो शरीरभित्र नभएको त सारा ब्रह्माण्डमा कहीँ कुनै पनि केही पनि छँदै छैन। यो शास्त्रले भनेको, यो चाहिँ नि मैले भनेको होइन नि, यो चाहिँ शास्त्रले भन्छ यो पिण्ड नै त्यो ब्रह्माण्ड हो। यो मेरो शरीरलाई पिण्ड भनेर भन्छ शास्त्रमा चाहिँ। शास्त्रले बताएको छ, वेदले भन्छ, उपनिषदले भन्छ, षट्दर्शनले भन्छ, पुराणहरूले बताउँछ कि यो शरीर भनेको पिण्ड हो। यो पिण्डको ठुलो विस्तार रूप नै त्यो ब्रह्माण्ड हो त्यो चाहिँ। त्यसकारण चाहिँ नि यो पिण्डमा जो जो जे जे छ त्यो सबै ब्रह्माण्डमा छ। यो पिण्डमा नभएको ब्रह्माण्डमा छैन, छँदै छैन, छँदै छैन भनेर यो मैले भनेको होइन, यो शास्त्रले भनेको। यो चाहिँ वेदले, उपनिषदले, पुराणहरूले चाहिँ उल्लेख गरेको, यसको वर्णन गरेको, यसको व्याख्या गरेको धेरै धेरै हामीले पाउँछौँ चाहिँ। त यसको अर्थ र यसको अभिप्राय, अब ब्रह्माण्डमा जो जो नुनिलो, गुलियो, पिरो, तितो, टरो, अमिलो जो जो छ त्यो सबै चाहिँ नि हाम्रो पिण्डरूपी शरीरभित्र छ। तर हामीले चाहिँ नि एउटा यसलाई दुर्भाग्य भनौँ, यसलाई हामीले के नाम दियौँ हामी? ब्रह्माण्डमा भएको चाहिँ नि त्यो चाहिँ गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो, त्यो एकदम सुन्दर दृश्यहरू चाहिँ राम्रोभन्दा राम्रो, राम्रोभन्दा राम्रो, मिठोभन्दा मिठो, सुन्दरभन्दा सुन्दर बाहिर खोज्न चाहिँ नि यो जन्म मात्रै होइन, युगौँ युगदेखि युगौँ युगदेखि खोजेको खोजेछ, खोजेको खोजेछ, खोजेको खोजेछ। तर आफूभित्र जो छ, आफूभित्र जो ब्रह्माण्डमा छ, त्यो सबै आफूभित्रै छ। यही शरीरभित्र, यही मनभित्र, यहाँ के छैन, यहाँ के छैन। त अरू शास्त्रले चाहिँ यो पिण्ड नै ब्रह्माण्ड हो, ब्रह्माण्ड नै पिण्ड हो भनेर वर्णन गरेको छ, वर्णन गरेको हुन्छ भने योग शास्त्रमा, त्यसमा पनि पातञ्जलि, ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शनमा ऋषि पातञ्जलि भन्नुहुन्छ, त्यो शास्त्रले भनेको जस्तो चाहिँ मात्रै होइन, पढ्ने मात्रै होइन, गुरुले बताउनु भयो सुन्ने मात्रै होइन, यसलाई हामीले चाहिँ नि स्वयं यसको अभ्यास गरेर यसको स्वादलाई चाखेर हेर्नुपर्छ, हो कि होइन त?
सारा ब्रह्माण्डमा भएको एक एक तत्त्वहरू चाहिँ त्यो मिठास, त्यो सुन्दर जो जो हामीले अहिले खोजेर पाउने प्रयास गरिरहेको छौँ, त्यो चाहिँ नि भित्रै छ, भित्रै छ। त्यो आँखालाई चाहिँ नि बाहिर हेर्ने आँखालाई बन्द गरेर हामी एकपटक भित्र हेरौँ त। बाहिर सुन्ने त्यो कान, बाहिरको त्यो सुन्ने आवाजलाई बन्द गरेर भित्रको आवाजलाई सुन्ने कोसिस गरौँ त। यसैको नाम त दिव्य दृष्टि हो, यसैको नाम त अनहद नाद भनेर भन्छ। जब बाहिर हेर्ने यो आँखाले सारा ब्रह्माण्डलाई देख्छ, जुन आँखाले, यो आँखालाई चाहिँ नि बाहिर हेर्ने आँखाको पलकलाई बन्द गरेर अब भित्र चाहिँ नि हेर्न सक्यो जसले, जुन दिन अब उसले चाहिँ दिव्य दृष्टि चाहिँ नि उसले चाहिँ खोल्यो। उसले चाहिँ बाहिर हेऱ्यो भने केवल हेराइ मात्रै हुन्छ भने त्यो हेर्नु र त्यो हेराइलाई चाहिँ नि भित्र चाहिँ नि आफू भित्रै हेऱ्यो भनेदेखि चाहिँ अब त्यो अलौकिक बन्छ, त्यो दिव्य दृष्टि बन्छ। त्यो चाहिँ असीमित चाहिँ नि बाहिर हेर्ने आँखाको एउटा सीमाङ्कन हुन्छ, एउटा परिधि हुन्छ। उसले यति दूरीको देख्ने, यतिसम्म चाहिँ पहिचान गर्न सक्ने भन्ने यसको चाहिँ नि सीमाङ्कन हुन्छ। त आज हामी यो बुझ्दै कोसिस गर्दै गर्दैनौँ, गरेकै छैनौँ हामीले। जुन यो आँखाले बाहिर हेर्दाखेरिमा एउटा सीमित दायराभित्र मात्रै चाहिँ उसले देख्न सक्छ, हेर्न सक्छ, जान्न बुझ्न सक्छ भने अब यदि भित्र चाहिँ नि हेर्न सक्यो भने जसलाई दिव्य दृष्टि भन्छ, उसले सारा ब्रह्माण्डलाई देख्न सक्छ। उसले चाहिँ अद्भुत चाहिँ क्षमता, अद्भुत चाहिँ अलौकिक चाहिँ त्यहाँ घटना घट्न सुरु हुन्छ। यसैको नाम हो स्वाध्याय। यसको विषयमा हामी फेरि पनि चर्चा गर्दै कोसिस गर्नेछौँ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।